नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल कार्तिक महिनाको 7 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 12 बजेर 49 मिनटसम्म, उपरान्त एकादशी तिथि। चन्द्रमा कुम्भ राशिमा। इस्वी सम्मत 2023 अक्टोबर महिनाको 24 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143 यलथवा। आज सूर्योदय बिहान 6 बजेर 9 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 25 मिनटमा। आज विजयादशमी पर्व हर्षोल्लासका साथ मनाइँदै। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज विजयादशमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले बिहान 10 बजेर 37 मिनटको शुभ साइतमा देवी विसर्जन गरेर आफ्ना मान्यजनबाट भगवती नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउँदै यो पावन पर्व वैदिक सनातन धर्मावलम्बीहरूका ओमकार परिवारको साझा पर्व भएकाले यसलाई सबै जात जाति, भाषा भाषी तथा संस्कार संस्कृतिले आफ्नै तौर तरिकाले मनाउने चलन। आज अक्टोबर महिनाको 24 तारिक विश्व संयुक्त राष्ट्र सङ्घ दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै यस वर्ष 2023 को संयुक्त राष्ट्र सङ्घ दिवसका अवसरमा Appreciating Peace and Promoting Non-Violence, the Role of the UN and Local Youth Movements भन्ने नाराका साथ मनाइँदै। आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्व सूचना र सञ्चार प्रविधिहरूले विकासको चुनौतीहरू, विशेष गरी विश्वव्यापीकरणको सन्दर्भमा नयाँ समाधान प्रदान गर्न सम्भव र आर्थिक वृद्धि, प्रतिस्पर्धा, सूचना र ज्ञानको पहुँच, गरिबी उन्मूलन र सामाजिक समावेशलाई प्रोत्साहन गर्ने यस दिवसको उद्देश्य। अर्घाखाँचीको अर्घा भगवती मन्दिरबाट हराएको पञ्चमुखी शङ्कर भगवानको मूर्ति 51 वर्षपछि प्रतिस्थापन। उक्त मूर्ति 1300 वर्ष अघि भगवती मन्दिरमा प्रतिस्थापन गरी पूजा गर्न सुरु गरेको इतिहास। 1275मा भारतको कुमाई गढवालमा हिन्दू मुस्लिम लडाईँ सुरु भएपछि हिन्दू धर्मको रक्षार्थ हिन्दू पुरोहितहरू त्यहाँबाट अर्घा आएको भन्ने किंवदन्ती। नवरात्र सुरु भएपछि यहाँ बजाइने बाजाहरूको आवाज सुनेपछि वरिपरिका गाउँहरूमा बल्ल दशैंको सुरुवात भएको मानिने, विभिन्न जिल्लामा सांस्कृतिक उत्सवको रूपमा नाच्ने गरेको सराय नाचको सुरुवात अर्घाबाटै भएको भन्ने इतिहास। अब समाचार विस्तारमा। आज विजयादशमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले बिहान 10 बजेर 37 मिनटको शुभ साइतमा देवी विसर्जन गरेर आफ्ना मान्यजनबाट भगवती नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउँदैछन्। साइत खोज्नेहरूका लागि यस वर्ष विजयादशमीको उत्तम साइत कार्तिक 7 गते बिहान 11 बजेर 2 मिनटको उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्षको बडा दशैं अर्थात् दुर्गा पक्षको सुरुवात भने असोज 28 गते आइतबार भएको थियो। त्यस दिन बिहान 11 बजेर 29 मिनटको शुभ साइतमा घटस्थापना गरेर सुरु भएको नवरात्र अवधिभर भगवती नवदुर्गाको पूजा उपासना गरेर आज विजयादशमीका दिन भगवतीको प्रसाद ग्रहण गरिएको हो। कार्तिक 11 गते कोजागत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण पक्ष हो। सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रमानुसार ठुला अनि क्रमशः सानाहरूले टीका र जमरा आशीर्वाद थाप्ने चलन छ। यो पर्व वैदिक सनातन धर्मावलम्बीहरूका ओमकार परिवारको साझा पर्व भएकाले यसलाई सबै जात जाति, भाषा भाषी तथा संस्कार संस्कृतिले आफ्नै तौर तरिकाले मनाउने गरेका छन्। एक रिपोर्ट।
आज विजयादशमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले बिहान 10 बजेर 37 बजेको शुभ साहितमा देवी विसर्जन गरेर आआफ्नो मान्यजनबाट भगवती नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउँदैछन्। साइत खोज्नेहरूका लागि यस वर्ष विजयादशमीको उत्तम साइत कार्तिक 7 गते बिहान 11 बजेर 2 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्षको बडा दशैं अर्थात् नवदुर्गा पक्षको सुरुवात भने असोज 28 गते आइतबार भएको थियो। त्यस दिन बिहान 11:29 घटस्थापना गरेर सुरु भएको नवरात्र अवधिभर भगवती नवदुर्गाको पूजा उपासना गरेर आज विजयादशमीका दिन भगवतीको प्रसाद ग्रहण गरिएको हो। बडा दशैं गत साउन महिनामा अधिक मास परेका कारण विक्रम सम्वत 2080 को बडा दशैं असोज अन्तिमदेखि सुरु भएको हो। कार्तिक पहिलो साता बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी परेको छ। कार्तिक 11 गते कोजागत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अचेताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण पक्ष हो। सकल परिवार एउटै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रमानुसार ठूला र क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। घरतर्फ टीका लगाउँदा शुभाशीषसहित दक्षिणा दिनुपर्ने र मामा घरमा लगाउँदा दक्षिणा पाइने चलन छ। नेपालका सहर सहरदेखि असहज अनकन्टार बस्ती समेत आज बिहानैदेखि एउटा फरक रौनकता सजिएर व्यस्त बनेको देखिन्छ। यो पावन पर्व वैदिक सनातन धर्मावलम्बीका ओमकार परिवारको साझा पर्व भएकोले यसलाई सबै जात जाति, भाषा भाषी तथा संस्कार संस्कृतिले आआफ्नै तौर तरिकाले मनाउने गरेका छन्। दशैं सकिने पूर्णिमाको रातलाई कोजागत पूर्णिमा भनिन्छ। कोजागत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले रातभरि पृथ्वीको भ्रमण गरी को जागेको छ भनी हेर्ने र जो जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैलाई आशीर्वाद दिई धनधान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। दशैं पर्व एउटा राष्ट्रिय पर्व हो। वैदिक सनातन धर्मावलम्बीहरूले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यहाँ बसोबास गर्ने नेपालीहरूको जाति फरक होला, भाषा फरक होला, संस्कार संस्कृति फरक होला, तर हाम्रा वैदिक शास्त्रीय मान्यताहरू समान छन्। हाम्रा अधिकांश चाडपर्वहरू हामी सबैका साझा चाडपर्वको रूपमा रहेका छन्, जसलाई हामी सबै नेपालीहरूले आआफ्नो तौर तरिकाले धुमधामका साथ मनाउने गरेका छौँ। अनेकतामा एकता, धार्मिक सहिष्णुता नै हामी नेपालीहरूको विशेषता हो र प्रेम सद्भाव सदा सर्वदा कायम रहिरहोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
आज अक्टोबर महिनाको 24 तारिक विश्व संयुक्त राष्ट्र सङ्घ दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको आधिकारिक स्थापनाको वार्षिक स्मृति दिवस हो। संयुक्त राष्ट्र सङ्घ सन् 1947मा संयुक्त राष्ट्र महासभाले अक्टोबर 24लाई संयुक्त राष्ट्र सङ्घको बडापत्रको वार्षिक उत्सव घोषणा गरेको थियो। जसअनुसार विश्वका जनतालाई संयुक्त राष्ट्र सङ्घको लक्ष्य र उपलब्धिको बारे जानकारी दिन र उनीहरूको समर्थन प्राप्त गर्न समर्पित हुनेछ भन्ने घोषणा भएको थियो। संयुक्त राज्य अमेरिकामा सन् 1948देखि यता राष्ट्रपतिले संयुक्त राष्ट्र दिवसको लागि प्रत्येक वर्ष सम्बोधन गर्ने गर्दछन्। यस वर्ष 2023 को संयुक्त राष्ट्र सङ्घ दिवसका अवसरमा Appreciating Peace and Promoting Non-Violence, the Role of the UN and Local Youth Movements भन्ने नाराका साथ मनाइँदैछ। स्थानीय युवाहरूको शान्तिका लागि पहलको पैरवी गर्दै अहिंसाको पक्षमा वकालत गर्दै विश्व शान्तिका लागि आह्वान गर्ने गरिएको छ। एक रिपोर्ट।
सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको आधिकारिक स्थापनाको वार्षिक स्मृति दिवस हो। संयुक्त राष्ट्रसङ्घ सन् 1947मा संयुक्त राष्ट्र महासभाले अक्टोबर 24लाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको वार्षिक उत्सव घोषणा गरेको थियो, जसअनुसार विश्वका जनतालाई संयुक्त राष्ट्रसङ्घको लक्ष्य र उपलब्धिको बारे जानकारी दिन र उनीहरूको समर्थन प्राप्त गर्न समर्पित हुनेछ भन्ने घोषणा भएको थियो। संयुक्त राष्ट्र दिवस परम्परागत रूपमा संगठनको उपलब्धिहरू र लक्ष्यहरूको बारेमा बैठकहरू, छलफल र प्रदर्शन गरी विश्वभरमा मनाइने गरिएको छ। सन् 1971मा संयुक्त राष्ट्र महासभाले सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्र दिवसलाई सार्वजनिक बिदाको दिन आह्वान गरेको थियो। संयुक्त राज्य अमेरिकामा सन् 1948देखि यता राष्ट्रपतिले संयुक्त राष्ट्र दिवसको लागि प्रत्येक वर्ष सम्बोधन गर्ने गर्छन्।
सन् 1951मा संयुक्त राष्ट्र दिवसमा संयुक्त राष्ट्र सङ्घ हुलाक प्रशासनले पहिलो संयुक्त राष्ट्र टिकट जारी गरेको थियो, जुन अमेरिकी डलरमा न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घ मुख्यालयमा जारी गरिएको थियो। आजभन्दा 72 वर्षअघि जब दोस्रो विश्वयुद्धको समापन भएको विश्वले शान्तिको खोजी गर्न थाल्यो, जब जापानको हिरोसिमा, नागासाकी लगायत अमेरिकाको पर्ल हार्बर लास अनि बारुदको अवशेषसँग लतपतिएको थियो। विश्वयुद्धले थाकेर मानवता स्वयं हताशमा भएका बेला दीर्घकालीन शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको हो। संयुक्त राष्ट्रसङ्घ एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले सम्पूर्ण सदस्य राष्ट्रहरूबीच समन्वय र सहयोग कायम राख्दछ। दोस्रो विश्वयुद्धको समापन अघि यस्ता कार्यहरू लिग अफ नेसनले गर्ने गरेकोमा लिग अफ नेसनलाई प्रतिस्थापित गर्दै अझै भरपर्दो ढङ्गले विश्व समन्वय र शान्ति स्थापना अनि पहिला र दोस्रो विश्वयुद्ध जस्ता आततायी युद्धहरू पुनः हुन नदिनका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको हो। दोस्रो विश्वयुद्धको विध्वंस र विनाशले अमेरिका, बेलायत, सोभियत युनियनलाई संयुक्त राष्ट्र घोषणापत्रमा हस्ताक्षर गर्न जरुरी बनाएकोमा जर्मन, इटाली, जापान र अन्य केही युद्धरत राष्ट्रहरू बाहेक 26वटा राष्ट्रहरूले सन् 1942को जनवरी महिनामा संयुक्त राष्ट्र घोषणापत्रमा हस्ताक्षर गरेका हुन्। सन् 1945मा यस्तै घोषणापत्रमा थप रूपरेखा तयार गर्न सान फ्रान्सिस्को अमेरिकामा 50 भन्दा बढी देशका प्रतिनिधिहरूले अक्टोबर 24 का दिन भेला भएकोमा अक्टोबर 24लाई हरेक वर्ष संयुक्त राष्ट्रसङ्घ दिवसको रूपमा लिइन्छ। संयुक्त राष्ट्र घोषणापत्रलाई अमेरिका, बेलायत, चीन, फ्रान्स लगायतका देशहरूले पनि पुष्टि र सहमति जनाएका हुन्। अहिले संयुक्त राष्ट्रसङ्घमा 193 सदस्यहरू छन् भने विश्वभरि नै साझा मुद्दा लगायत आपतकालीन सहयोग, उद्धार अनि दिगो शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घ अगुवा संस्था हो।
आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1972मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले विश्व विकास सूचना दिवस स्थापना गरेको हो र विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्प लिएको हो। त्यसयता हरेक वर्षको 24 अक्टोबरको दिनमा विश्वभरि विश्व विकास सूचना दिवस मनाइन्छ। विश्व सूचना र सञ्चार प्रविधिहरूले विकासको चुनौतीहरू विशेष गरी विश्वव्यापीकरणको सन्दर्भमा नयाँ समाधान प्रदान गर्न सम्भव छ र आर्थिक वृद्धि, प्रतिस्पर्धा, सूचना र ज्ञानको पहुँच, गरिबी उन्मूलन र सामाजिक समावेशलाई प्रोत्साहन दिन सक्छ। राष्ट्रसङ्घको विधानसभाले सूचनाको प्रसार र गतिशीलताले खास गरी युवा मान्छेमा रहने विकासको समस्याहरूको बारेमा अधिक जागरुकताको नेतृत्व गर्ने र यसले विकासको लागि अन्तर्राष्ट्रिय सहयोगको क्षेत्रमा प्रयासको बढावा दिन्छ भन्ने बताएको छ। विधानसभाले विकासको केन्द्रीय भूमिका बलियो बनाउन यस दिनलाई संयुक्त राष्ट्र दिवसको दिनमै मनाउँदै आएको हो। अर्घाखाँचीको अर्घा भगवती मन्दिरबाट हराएको पञ्चमुखी शङ्कर भगवानको मूर्ति 51 वर्षपछि प्रतिस्थापन गरिएको छ। 2030 साल वैशाख 25 गते अर्घा भगवती मन्दिरबाट झन्डै 800 वर्ष पुराना बहुमूल्य मूर्तिहरू चोरी भएका थिए। हराएका मध्ये धातुबाट निर्मित शङ्कर भगवान पशुपतिनाथको मूर्ति भेटिएपछि नवदुर्गाको साइत पारेर गत शुक्रबार विधिपूर्वक मन्दिरमा प्रतिस्थापन गरिएको हो। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भूषालका अनुसार मन्दिरबाट चोरी भएको मूर्ति वैदिक विधिपूर्वक प्रतिस्थापन गरिएको बताइएको छ। सन्धि खर्क नगरपालिका वडा नम्बर 9 स्थित अर्घा डाँडामा 2200-2400 राजाहरूको अर्घा दरबार क्षेत्रभित्र भगवती मन्दिर निर्माण गरी पूजाआजा गर्दै आएका थिए। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भूषालका अनुसार उक्त मूर्ति 1300 वर्ष अघि भगवती मन्दिरमा प्रतिस्थापन गरी पूजा गर्न सुरु गरेको इतिहास छ। अध्यक्ष भूषालका अनुसार 1275मा भारतको कुमाई गढवालमा हिन्दू मुस्लिम लडाईँ सुरु भएपछि हिन्दू धर्मको रक्षार्थ हिन्दू पुरोहितहरू त्यहाँबाट अर्घा आएको भन्ने किंवदन्ती छ। एक रिपोर्ट।
1275मा भारतको गढवालबाट हिन्दू धर्मको रक्षाका लागि हिँडेका हाम्रा पुर्खाहरू 1300 वर्षतिर अर्घामा आएर बसोबास गरेको र त्यति बेला नै भगवान शङ्करको मूर्ति पनि लिएर आएको र अर्घा भगवती मन्दिरमा पूजा सुरु गरेको भन्ने भनाइ छ। अर्घा राज्यका तत्कालीन राजा जिल्ला राई र रामभक्त भूषालले टाउकोमा बोकेर ल्याई प्रतिस्थापन गरिएको उक्त मूर्ति मन्दिर फोरेर चोरी भएको थियो। मन्दिरका मूर्तिहरू चोरिएपछि तत्कालीन अवस्थामै केही व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरिएको थियो। मूर्ति फेला परेको भए पनि कोही व्यक्तिले आफ्नो भएको दावी गरेपछि उक्त मुद्दा अदालतमा पुगेको थियो। दुई समूहले मूर्ति आफ्नो भएको दावी गरेपछि अदालतले मूर्ति नियन्त्रणमा लिएर छानबिन सुरु गरेको थियो। अदालतमा मुद्दा चलिरहेको बेला तत्कालीन नेकपा माओवादीको आक्रमणमा अर्घाखाँचीको जिल्ला सदरमुकाम सन्धि खर्कका अन्य सरकारी कार्यालयसँगै अदालत समेत ध्वस्त भएपछि मूर्ति चोरी मुद्दा कागजात पनि नष्ट भएका थिए। अदालतमा कागजात जलेर नष्ट भएपछि उक्त मुद्दा पनि अदालतमै अड्किएको थियो। पछि तत्कालीन पुनरावेदन अदालत बुटोलले उक्त मूर्ति अर्घा भगवती मन्दिरबाट चोरिएको मूर्ति नै रहेको भन्दै फैसला गरिदिएको थियो। तर मूर्ति कहाँ छ भन्ने पत्ता नलाग्दा मन्दिरले मूर्ति पाउन सकेको थिएन। हालै मात्र उच्च अदालत तुलसीपुर बुटोल इजलासका एक कर्मचारीले अर्घाबाट चोरिएको जस्तै चारवटा मुख सहितको शङ्कर भगवानको मूर्ति अदालतमा बेवारिसी अवस्थामा रहेको बताएपछि बल्ल मूर्ति फेला परेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मूर्ति फेला परेको तेस्रो दिनमै मन्दिरमा विधिपूर्वक प्रतिस्थापन गरिएको थियो। मूर्ति चोरी सम्बन्धी मुद्दाका सबै कागजात र मिसिलहरू अदालतमा भएको आक्रमणसँगै नष्ट भएकाले यस विषयमा जानकारी लिन नसकिएको बताइएको छ। मूर्ति चोरी भएको नै 50 वर्ष पुगिसकेको र पछिल्लो पुस्तालाई त्यस विषयमा जानकारी समेत नभएको अध्यक्ष भूषालले बताउनुहुन्छ। मूर्ति चोरीको विषय हराउँदै गएको अवस्थामा चोरिएको मूर्ति सोही मन्दिरमा लगेर प्रतिस्थापन गर्न पाउँदा खुसी लागेको उहाँको भनाइ छ। मूर्ति सकुशल फेला परे पनि तत्कालीन समयमा मूर्ति स्थापना गर्ने दुर्गा दत्त देवीदास भूषाल लगायतका व्यक्तिका नामहरू र मिति समेत मूर्तिको बेसमा लेखिएकोमा चोरी गर्ने व्यक्तिहरूले प्रमाण नष्ट गर्न ती नाम र मिति लेखिएको बेस नष्ट गरेको अध्यक्ष भूषालले बताउनुभयो। हाल अर्घाखाँचीकै प्रमुख धार्मिक एवं पर्यटकीय स्थलको रूपमा विकास भएको अर्घा थुरकोटदेखि खाँचीकोटसम्मका राज्यहरूलाई एकीकरण गरेपछि नेपाल एकीकरणमा परेको इतिहास पाइन्छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भूषालका अनुसार अर्घामा राजा वीरकुमार शाहले अन्तिम राज गर्नुभएको थियो। वीरकुमार शाहले मल्लकालीन समयमा निर्माण गरेको दरबार अहिले पनि अर्घामा रहेको छ। 72 सालको भूकम्पमा केही क्षति भएपछि अहिले त्यसको पुनर्निर्माणको लागि टेन्डर समेत भइसकेको छ। सरकारले क वर्गको राष्ट्रिय सम्पदा क्षेत्रको सूचीमा राखेको अर्घा दरबार परिसरमा पछिल्लो 7 वर्ष यता सरकारको करिब 9 करोड रुपियाँमा विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गरेको अध्यक्ष भूषालले बताउनु भएको छ। सोही रकमबाट मन्दिर क्षेत्र वरिपरि पर्खा लगाइएको छ भने भत्किएका मन्दिर र पौवाहरूको मर्मत सम्भार तथा पुनर्निर्माणको काम भएको छ। अहिले पनि पुरातत्व विभागबाट अनुमति लिएर पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएको अर्घा दरबारलाई पुनर्निर्माण गर्ने कामको प्रक्रिया अगाडि बढाएको भूषालले बताउनु भएको छ। गत वर्ष मात्र दरबार क्षेत्र परिसरमा विश्वकै सबैभन्दा ठूलो दावी गरिएको दुर्गा भगवतीको सिंहवाहिनी मूर्ति निर्माण गरिएको छ, जुन मूर्तिले अर्घाको धार्मिक महत्व र आकर्षणलाई झनै बढाएको छ। अर्घा भगवतीको अर्को महत्वपूर्ण पाटो भनेको 700-800 वर्ष पहिले जसरी पूजा हुँदै आएको थियो अहिले पनि त्यही अनुसार पूजा हुनु हो। मन्दिरका पुजारी केशवराज आचार्यले त्यहाँ रहने हरेक पुजारीहरूले पछिल्लो पुस्तालाई पूजाको शैली हस्तान्तरण गर्दै आएको बताउनु भएको छ। वर्षैभरि हरेक दिन साँझ बिहान नियमित पूजा आजा गरिने अर्घा भगवती मन्दिरमा विजया दशमी र चैते दशैंमा भगवतीको विशेष पूजा अर्चना हुने गर्दछ। यहाँ नवरात्रको घटस्थापनादेखि हरेक दिन साँझ बिहान देवी दुर्गाको पूजा हुँदै आएको छ। नवरात्र सुरु भएपछि यहाँ बजाइने बाजाहरूको आवाज सुनेपछि वरिपरिका गाउँहरूमा बल्ल दशैंको सुरुवात भएको मानिन्छ। त्यस्तै कोजागत पूर्णिमामा भव्य रूपमा सराय नाच प्रदर्शन गरिन्छ। बुढापाकाहरू कोजागत पूर्णिमालाई अर्घाको पूर्णिमा समेत भन्ने गर्छन्। अहिले विभिन्न जिल्लामा सांस्कृतिक उत्सवको रूपमा नाच्ने गरिएको सराय नाचको सुरुवात अर्घाबाट भएको थियो भन्ने इतिहास पाइन्छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विजयादशमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले बिहान 10:37 शुभ साइतमा देवी विसर्जन गरेर आफ्ना मान्यजनबाट भगवती नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउँदै यो पावन पर्व वैदिक सनातन धर्मावलम्बीहरूका ओमकार परिवारको साझा पर्व भएकाले यसलाई सबै जात जाति, भाषा भाषी तथा संस्कार संस्कृतिले आफ्नै तौर तरिकाले मनाउने चलन। आज अक्टोबर महिनाको 24 तारिक विश्व संयुक्त राष्ट्र सङ्घ दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै यस वर्ष 2023 को संयुक्त राष्ट्र सङ्घ दिवसका अवसरमा Appreciating Peace and Promoting Non-Violence, the Role of the UN and Local Youth Movements भन्ने नाराका साथ मनाइँदै।
आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै विश्व सूचना र सञ्चार प्रविधिहरूले विकासको चुनौतीहरू विशेष गरी विश्वव्यापीकरणको सन्दर्भमा नयाँ समाधान प्रदान गर्न सम्भव र आर्थिक वृद्धि, प्रतिस्पर्धा, सूचना र ज्ञानको पहुँच, गरिबी उन्मूलन र सामाजिक समावेशलाई प्रोत्साहन गर्ने यस दिवसको उद्देश्य। अर्घाखाँचीको अर्घा भगवती मन्दिरबाट हराएको पञ्चमुखी शङ्कर भगवानको मूर्ति 51 वर्षपछि प्रतिस्थापन। उक्त मूर्ति 1300 वर्ष अघि भगवती मन्दिरमा प्रतिस्थापन गरी पूजा गर्न सुरु गरेको इतिहास। 1275मा भारतको कुमाई गढवालमा हिन्दू मुस्लिम लडाईँ सुरु भएपछि हिन्दू धर्मको रक्षार्थ हिन्दू पुरोहितहरू त्यहाँबाट अर्घा आएको भन्ने किंवदन्ती। नवरात्र सुरु भएपछि यहाँ बजाइने बाजाहरूको आवाज सुनेपछि वरिपरिका गाउँहरूमा बल्ल दशैंको सुरुवात भएको मानिने। विभिन्न जिल्लामा सांस्कृतिक उत्सवको रूपमा नाच्ने गरेको सराय नाचको सुरुवात अर्घाबाटै भएको भन्ने इतिहास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार, यहाँलाई विजयादशमी 2080 को मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।